म करिब करिब 10-12 वर्षको उमेर जस्तो लाग्छ गाउँघरदेखि नै। यो जनकपुर अञ्चलको केही जिल्लाहरू बाँसुरीको लागि अत्यन्तै उर्वर भूमि ठान्छु म, जहाँ नेपालका अत्यन्तै वरिष्ठ कलाकारहरू त्यहीँकै छन् बाँसुरीको चाहिँ, र उहाँहरूकै त्यो सुनेर सम्भवतः मैले बच्चैदेखि नै बाँसुरी बजाउन थालेको। 4 आना 12 आना 1 रुपियाँमा किन्थ्यौँ, जुन बाँसुरी अहिले 2000 पर्छ। मैले काठमाडौँ छिरेपछि चाहिँ यता नेपालको अत्यन्तै पुरानो 2020 सालमा स्थापित कलानिधि सङ्गीत महाविद्यालय छ, जसलाई अहिले कलानिधि इन्दिरा सङ्गीत महाविद्यालय भन्ने गरिन्छ। मैले त्यहीँबाटै विधिवत रूपमा सारेगम सुरु गर्न थालेको हो र 2002मा मैले इलाहाबाद प्रयाग सङ्गीत समिति इलाहाबादबाट बाँसुरी विधामा मैले एमए गरेको हुँ। मलाई सुरुदेखि नै त्यो एउटा जिज्ञासा थियो, यो सधैँ टाइँ बजाएर हुँदैन, दुई चारवटा गीत बजाएर हुँदैन, के रहेछ यसको डिपली खास चाहिँ के हो भन्ने कुरा मलाई त्यो जिज्ञासा भएको हुनाले मैले चाहिँ त्यहाँबाट सिक्न सुरु गरेँ। हो, त्यतिखेर र अहिले धेरै फरक छ। त्यतिखेर त्यति थियो नि स्कोपहरू त्यति, तैपनि अब आफूलाई मनपर्ने विधा त्यो कुरालाई हेरिँदैन, त्यो चलिरहन्छ, बजाइरहन्छ। बजाउने क्रममै आज तपाईँको माझमा यसरी जानी नजानी बजाउने अवसर पाइयो। ओहो, जम्मा 4 घन्टा मात्रै सुत्यो है। अब स्ट्रगल त धेरै यस्तो छ। अब बाँसुरी विधामा चाहिँ अब धेरैले गाउँघरदेखि लोक आधुनिक बजाउने गरिन्छ, आफूले पनि त्यसरी नै आइयो। मैले फर्स्ट एउटा होटलमा बजाउँदाखेरि 300 पाएको थियो मैले, याक एन्ड होटलमा। त्यो मैले पहिलो पारिश्रमिक थियो। धेरै विज्ञहरूले पनि बाँसुरी त 1-2 वर्ष सिकेपछि जानिहाल्छ नि भन्छन्, तर बाँसुरी त्यति सजिलो 1-2 वर्षमा सिकेर हुने यो इन्स्ट्रुमेन्ट चाहिँ होइन। तपाईँको सास थोरै फुक्न सकेन भने फ्ल्याट हुन्छ, अलिक जोडले फुकिदियो सार्प भइदिन्छ। घरबाट राम्रै सपोर्ट थियो, तर मलाई त्यो दिन याद आउँछ, झन्डै 18-19 वर्ष अगाडि मैले 19,000को बाँसुरी इन्डियाबाट किनेर आउँदा त्यतिखेर घरमा अलिकता भाँडो भैलो चाहिँ मचिएकै थियो। तैँले के गर्न लागेस् यो ढुङ्ग्रोलाई यत्रो पैसा हालेर, सानो रकम होइन नि त्यतिखेरको लागि। सो त्यो चाहिँ म कहिले पनि बिर्सिँदैन। अनि पछिल्लो चरणमा आएर बल्ल परिवारले बुझे, ए ठिकै गरेको रहेछ है भनेर। मैले बच्चैदेखि लोक आधुनिक बजाएर आएको, मलाई अलिकता फरक सङ्गीतहरू सिक्नु जस्तो मलाई फिल हुन्थ्यो। बाँसुरीमा के छ भन्ने कुरा अब बुझ्दै जाँदाखेरि अलिकता मलाई शास्त्रीय सङ्गीत सिक्ने एकदम चाहना बढेर आयो। के हो सङ्गीत? यो दुई चार चारवटा लोकगीत बजायो यति नै हो सङ्गीत। आफ्नो क्रिएसन खोज्थेँ म। जब म शास्त्रीय सङ्गीत सिक्न सुरु गरेँ अनि त्यहाँ चाहिँ त्यो कुराहरू मैले फिल गर्नु पाएँ। यो क्षेत्रमा त्यति प्रतिस्पर्धीहरू चाहिँ थिएनन्। शास्त्रीय वादकहरू, बाँसुरी वादकहरू नेपालमा नभएको हुनाले मलाई चाहिँ प्लेटफर्म स्टेजमै स्टेज कलाकार बन्नु रहर थियो मलाई, स्टुडियो कलाकार भन्दा पनि। तर सबै सोचेको जस्तो हुँदैन, ट्र्याक अलिकति चेन्ज भयो। किनभने गुरुहरूको कमी थियो नेपालमा, बजाउनेहरू थियो, एउटा सिकाउने गुरुहरू चाहिँ थिएन। र पहिलोचोटि म रेडियो नेपालमा कम्पिटिसनमा जाँदाखेरि तपाईँहरूलाई थाहा होला, धेरै वर्ष अघि एउटा सुरसुधा ब्यान्ड थियो नेपालमा, निकै चर्चित ब्यान्ड, जसका बाँसुरी वादक प्रेम राणा अवतारी हुनुहुन्थ्यो। उहाँ खोज्दै मलाई रेडियो नेपालसम्मै लिन आउनुभएको थियो। मेरो विभिन्न ठाउँमा पत्ता लगाएर उहाँले त्यो दिन मलाई जबरजस्ती नै आफ्नै बाइकमा लगाएर मलाई आफ्नो उहाँको कमलादी स्थित सुरसुधा सङ्गीत पाठशाला थियो, उहाँले मलाई त्यहाँ पुऱ्यायो। त्यहीँबाट मैले सिकाउने काम सुरु गर्नु पर्यो। यसरी एउटा मोड चेन्ज भयो कि बजाउने भन्दा पनि बढी सिकाउनेतिर बढी इन्भल्भ भयो र अहिलेसम्म पनि त्यही क्रम रह्यो। अब सुगम सङ्गीततिर अत्याधिक प्रतिस्पर्धा, यद्यपि अहिले आएर चाहिँ भारततिरबाट पनि सिकेर आउने नेपालीहरू बाँसुरी वादकहरू थुप्रै छन्। त्यो हकमा चाहिँ धेरै प्रतिस्पर्धा चाहिँ मैले गर्न परेन। 2053 सालमै मैले अधिराज्यव्यापी शास्त्रीय सङ्गीत प्रतियोगितामा सुरवादनतर्फ मैले बाँसुरीमा प्रथम स्थान हासिल गरेको थिएँ। म खास गरेर डिजाइनिङ गर्थेँ, म फेसन डिजाइनर हो। मैले त्यसमा पनि डिप्लोमा गरेँ। तर मेरो बढी सोख त सङ्गीत हो बचपनदेखि नै। बढी चाहिँ यतातिर अलिकता यसले च्याप्दै ल्याएपछि मैले चाहिँ दुईवटा डुङ्गामा खुट्टा राखेर त यात्रा गर्न सकिँदैन भन्ने हिसाबले मेरो सानोदेखिको एउटा मनपर्ने विधा भएर पनि अनि मैले बढी चाहिँ अनि त्यसलाई छोडेर यतैतिर।
अहिले मेरो विद्यार्थीले दैनिक 10,000 12,000 कमाउँछन्। हाम्रो पालामा चाहिँ अलिकता गाह्रो थियो, त्यति थिएन। नेपाली सङ्गीतमा तपाईँहरूले सुनिराख्नुभयो होला, लोक, आधुनिक, ज्याज, हरेक सङ्गीतमा, भजन हरेकमा बाँसुरी बजेकै हुन्छ। 2-3 वर्ष अघि एउटा यो रिसर्च गरेको थिएँ कि अहिले के कुन विधा बढी यो पुस्ताले बढी रुचाइरहेछ। जस्तो भोकल त अब त्यो त एकदम नम्बर 1 आइहाल्छ। सो मैले यो पत्ता लगाउने क्रममा चाहिँ बाँसुरीको विद्यार्थी चाहिँ अत्याधिक देखियो। मेरा विद्यार्थीले जुन 5-7 जनाले बाँसुरी बनाउँछ, उनीहरूको इन्कम र हरेक दिन बाँसुरी जुन सेल हुन्छ त्यो सबैलाई अध्ययन गर्दाखेरि चाहिँ निकै माथिल्लो लेभलमा रहेछ बाँसुरी भन्ने कुरो थाहा पाइयो। होइन, बाँसै राम्रो भए पनि के छ बहिनी, कहिलेकाहीँ विद्वान छोराछोरी जन्म भन्दा पनि मूर्ख छोराछोरी जन्मिन्छ नि। यो सिधा भाषा बोल्दाखेरि उनीहरूले यो बाँसुरी बनाउँदा पनि अत्यन्तै शान्त फ्रेस मुडमा यसरी बसेर बनाउनु पर्ने हुन्छ। राम्रै क्वालिटीको बाँसुरी छ, बाँस छ, तर पनि यो बाँसुरीको यो माथिको फुक्ने यो अत्यन्तै यसको ठुलो महत्त्व छ। अनि यो जुन होलहरू जुन यसको ग्यापहरू छ नि, त्यसमा अलिकता सानो भयो भने त्यसलाई ठुलो पार्नु मिल्यो, हल्का ठुलो भइदियो भने अब त्यो सानो गर्नै मिल्दैन। कि त अब विभिन्न जसले लाइक के भन्छ एमसिल भन्ने एउटा यस्तो वस्तुहरू छन् त्यो, तर त्यो हालिसकेपछि त्यो ओरिजिनालिटी हराउँछ। त्यो भएर राम्रो गर्नु खोज्दा खोज्दा नि मेहनत गर्दा गर्दा पनि कहिलेकाहीँ त्यो बिग्रिन्छ। होलहरू सबै ठिक छ, तपाईँको हेर्दा पर्फेक्ट देखिन्छ, अनि त्यसलाई चेक गर्नुपर्छ फेरि बजाएर नोटहरू ठिक छ छैन, अनि बन्दैन, स्वादको बाँसुरी नै आउँदैन, त्यो नोटै आउँदैन। अब त्यसमा धेरै खेल्नु पनि मिल्दैन। अब त्यसपछि धेरै त्यसलाई फेरि बनाउन थाल्दाखेरि अझै बिग्रिने सम्भावना भएपछि उनीहरूले के गर्छ, मेहनत गर्दैन त्यसलाई अनि छुट्याएर राख्छ। नेपालमा राम्रा बाँसुरीहरू थिएनन्। सुरको बाँसुरी कहाँ पाइन्छ भनेर खोज्ने क्रममा म दिल्ली पुगेँ। त्यहाँबाट मैले फ्लुट लिएर बाँसुरीहरू लिएर म विद्यार्थीहरूलाई दिने गर्थेँ अलिकता राम्रो क्वालिटीका। पछि विद्यार्थीहरूलाई नि ल तिमीहरूले बनाउनु पर्यो, आफै बनाउने कि जस्तो लाग्थ्यो मलाई, समय नपुग्ने। अनि त्यसपछि विद्यार्थीहरूले बनाउने काम सुरु गर्न थाले। आसामबाट यो बाँस झिकाउँथ्यो। अहिले चाहिँ पूर्वी नेपालतिर अलिकता बाँसहरू पाउन थालेको छ। यहीँ बन्न थालेपछि चाहिँ बाहिर जाँदैन त्यो पैसा, सबै यहीँ नै रहन्छ र राम्रो किसिमको जतिले बनाइराखेको छ सबै सन्तुष्टि छन्। अहिले चाहिँ नेपालमै बन्छन्। अब अहिले नेपालको सन्दर्भमा चाहिँ जस्तो मैले देखाउँछु एउटा यो क्लासिकललाई बजाइने यो ई स्केलको बाँसुरी, यसको 10,000सम्म छ अहिले यहाँ चाहिँ। तर यही बाँसुरी मैले चाहिँ इन्डियाबाट ल्याएको त्यतिखेर झन्डै यो 15 वर्ष 10 वर्ष अघि ल्याएको यो 15,000को हो यो। तर यसको खास रेट चाहिँ 200 युरो छ। यो प्रोफेसनल क्लासिकलाई बजाउने बाँसुरीहरू चाहिँ त्यति लो कहिले पनि बनाउँदैन। अब कहिलेकाहीँ के हुन्छ भने बनाउँदै राम्रै गरौँ भन्दा भन्दा पनि त्यो क्वालिटी घटिदिन्छ अनि त्यो चाहिँ म्युजिक सपमा बजारमा लगेर यिनीहरूले राख्छन्। बाँसुरी अत्यन्तै कठिन विधा छ। भारतवर्षमा धेरै नाम चलेका कलाकारहरूले बाँसुरी बजाएर अन्तिममा छोडेका छन्। कोही पनि बाँसुरी सिक्न चाहने विद्यार्थीहरूको लागि अलिकता तपाईँलाई सिकाइराखेका गुरुहरू जथाभावी नजानुहोस्, संस्कारलाई ध्यान दिएर सिक्नुहोस्। असम्भव चाहिँ छैन। अहिले जतिले तपाईँको यस मिडिया मार्फत सुनिरहेका करिब नेपाली सङ्गीत क्षेत्रमा बाँसुरीमा लाग्नेहरूले हावातालमा बजाएर हुँदैन। ब्लोइङ अलिकता ख्याल गरेर, फिङ्गरका कुराहरू ख्याल गरेर मात्रै अगाडि बढ्नुहोस्। तपाईँहरूले धैर्यता राख्नुहोस्, अत्यन्तै धैर्यताका साथ साधना गर्नुहोस्, नियमित साधना गर्नुहोस्। राम्रो बाँसुरी तपाईँले लिनुहोस् र सही ढङ्गले साधना गर्नुहोस्, यसले अवश्य सफलता मिल्नेछ। म बजाउँछु, मेरो बेस म लोक आधुनिक नै बजाएर आएको हो, तर पछिल्लो चरणमा केही 15-20 वर्षदेखि चाहिँ म खालि क्लासिकल म्युजिक मात्रै बजाउने गर्छु। म यसैसँग हाँस्छु, यसैसँग रुन्छु। म बाँसुरी बजाउँदा सधैँ हाँस्दिनँ। कतिचोटि त्यो धुनले, त्यो नोटले मलाई छुन्छ, त्यो भावना म कहिलेकाहीँ बजाउँदा बजाउँदै रोइराखेको पनि हुन्छु। कहिले म यति हर्षित हुन्छु कि नयाँ नयाँ क्रिएसनहरू तुरुन्तै आउँछ, म यहाँ बजाइराखेको छु, श्रीमती माथि आनन्द लिइराखेको हुन्छ। विभिन्न समय बाँसुरी मेरो लागि जीवन हो, म योदेखि अलग रहनै सक्दैन। यो मालसी धुन जसलाई हामी दसैँ धुन भन्छ, घटस्थापनादेखि यो पूर्णिमासम्म बजाउने चलन छ। दुर्गा देवीको खुसीको पार्नको लागि भन्ने चलन छ। यो चाहिँ मल्लकालीन धुन हो। यो मालसी धुन नेपाली समाजमा अत्यन्तै यो धार्मिक हिसाबले यो बज्ने बित्तिकै दसैँ आयो भन्ने एउटा माहौल क्रिएट गरिदिन्छ। तर यो धुन वादकहरूको लागि त्यति सजिलो चाहिँ छैन।